आज चाहिँ हामी चाहिँ धेरै नै भयो, कति बज्यो, लगभग 7 बज्न लाग्यो होला। हामी चाहिँ आज ढिलो आयो किनकि आज हाम्रो नयाँ खेलाडी आएको थिए। गुड आफ्टरनुन साथीहरू, म चाहिँ हिजो साइकलबाट लोडेको ठाउँबाटै मलाई चाहिँ रुगाले छोडेको छैन, उही कालो कालो। अब खेल्न हिँडेको केटाहरूले नेट मात्र छ, बल छैन भन्छ नि यार, के होला जस्तो छैन, आज खेलिचाली होला जस्तो छैन। झन् नयाँ खेलाडीलाई बोलाएको आज, यसै खेलिचाली होला जस्तो लागेन मलाई। फाइनली यहाँ चाहिँ बाटो र सकिसकेछ। खोलाको आवाजले मेरो आवाज नआउला, ठिकै छ, केही छैन। फाइनली म चाहिँ दुई कुलाको मुहानमा आएको है। दुई कुलाको मुहान फेरि खतरा आउँदाखेरि छ्या, यहाँ चाहिँ लास्टै धुलो उडिरह, लास्ट धुलो उड्ने भयो यार। माछालाई कहिले विकास गर्ने छ नि यो ठाउँ? म आएकै 5 वर्ष हुन लागिसक्यो यार, यो यस्ता यस्तै छ यार। यति त गरेको थियो त्यो अहिलेसम्म गरेनन् मुर्दारहरूले यार। यो भएन यार, यो धनराज आचार्यले आचार्य माछाले के हो यार यस्तो लास्ट धुलो उडिरह। जहिले हिँड्ने बाटो यार, दिउँसो लास्ट धुलो खाँदै गइन्छ। अनि आज झन् साथीलाई बोलाएको खेल्न, अझ झन् बिजोग होला जस्तो छ माछाले। केही नै छैन, यहाँ चाहिँ पुल हो, पौडी खेल्ने अनि आउनु है। झन् साथीलाई कति दिनपछि खेल्न बोलाएको, सँगै खेल्न मन यार। हे त्यो हन्टीले बल कता राखिदिनु छ क्या, यस्तै डर आयो नि माछाले। छ्या, के साह्रो हो। म चाहिँ बाटो भए यो चाहिँ ठिक छ, यता चाहिँ खासै धुलो चाहिँ उठ्दैन, धुलो चाहिँ छ यतातिर खासै धुलो होइन। हो राइडर बाजेले चाहिँ चस्मा लाउँदै स्कुटर चलाउँदै खेल्ने यत्तिको चाहिँ हुनुपर्छ कि सबै। अब चाहिँ चिसो सकिएर गर्मी आउनु लागिसक्यो। त्यो चाहिँ जोडी बसी है कुकुरको, मेरो भिडियोमा चाहिँ कुकुर फेरि देखिहालिन्छ, त्यस्तो कमन हो कि फेरि मेरोमा चाहिँ। सायद डग लभर भएर नि होला कि। खेलिरहेको केटाहरू बाहिर आउनु खोजेर चाहिँ तल के उता आइज, हाट बाटो छैन। कुकुर चाहिँ लास्टै मनपर्छ मलाई फेरि, किन किन I love animals. टक्क लाएर फेरि हामी चाहिँ म चाहिँ काउखोला आउनु लागेको, त्यो त के भन्ने खै मलाई थाहा छैन, फेरि खासै चिन्दैन मैले चाहिँ। यहाँ पोखराको पुरानै भएन फेरि नयाँ जस्तो म फेरि भाइको जइसक्यो नहरू त मेरो यहाँ नहाटा आइरह। हामी चाहिँ आज रात पऱ्यो। टिस्यु चाहियो? जाम। ओहो राति राति फुटबल प्लेयर के जुत्ता लाएर हिँड्यो नि त एउटा पालि त। हाम्रो पनि जुत्ता खै टक्क लाएर हामी पनि जुत्ता लाएर हो खेल्न जाने सब पुलमा। तर के गर्नु, त्यहाँ खेल्न कसैलाई आउनु, सब उयो सिमिलर, सबै एक ढ्याङको मुला होइन, त्यहाँ खेल्न कसैलाई नै आउनु यार। बिगिनर भन्दा पनि अब तल बिच्चा बिच्चा भनौँ, त्यति साह्रै त नजान्ने त छैनौँ, ठिकै छ।
बिगिनर बिच्चा बिच्चामा।
अलिअलि यसो किल हान्ने चाहिँ हामी चाहिँ। अब त हामी चाहिँ गण्डकी आदर्श स्कुल, यो के उज्यालै छ त, पढाउँदो रहेछ क्या गण्डकी आदर्श नि सुङ गरेर। फाइनली हामी चाहिँ खेलकुञ्ज आएको अवस्था। यहाँ चाहिँ फुटसल खेलिरहेको क्याफे पनि छ।
13 गोल हानिसक्यो त टिम एल त खेल्नमा। यो चाहिँ दह्रो चले हे, बुढाहरूले दह्रो चलाइराखेको क्या नि यो खेलकुन्छ फुटसल चाहिँ। ढुक्क के अङ्कलहरू यहाँ छ, गफ हान्दै रहेछ। टक टक हिँड्नुपर्छ। आज चाहिँ हामी चाहिँ धेरै नै भयो, कति बज्यो? लगभग 7 बज्न लाग्यो होला। हामी चाहिँ आज ढिलो आयो किनकि आज हाम्रो नयाँ खेलाडी आएको थिए, बुद्धि दोष। त्यति साह्रो राति राति त जाडै रहेछ यार, घर आउन नथाहा पाउने मात्र रहेछ। अब चाहिँ जानुपर्छ घरतिर। उही भोलि कलेज त्यस्तै हुन्छ, खै केही थाहै छैन। भाइहरू चाहिँ आउँछ होला। उहाँ तोरी फुलेर चाहिँ दामी।
बारीमा तोरी फुल्यो तर तिम्रो मनमा मेरो माया कहिले फुलेन क्या।
कहिले फुलेन कि भाइले सही भन्दै ल। उसको मनमा मेरो माया किन फुलेन खै थाहा भएन। यस्तै हामी जस्तो अनह्यान्डसमलाई सबैले हेर्दैन नि त बाबु।
दोयाल हजार।
रोयल रोयल सोयल भाडमै जाए ल है।
ल साथीहरू, बाई बाई, ल बाई बाई।
ल भाइ चाहिँ यहीँ गुड बाई भन्दै भोलि भेट्नुपर्छ है।
बाई बाई।
ल कलेज राम्रोसँग जाऊ है।
ल ल, भोलि बिहान कलेजमा भेटौँ ल।
अब यहाँ चाहिँ अन्धकार छ के, यहाँ यो कुला कहाँ खस्छला अन्डा लाउँछ अब यो अँध्यारोमा। म कलेज लेट हुनुको कारण यही कुलो हो। यस्तो अँध्यारो हुन्छ, यहाँ पनि अँध्यारो हुन्छ बिहान बिहान चाहिँ। कहाँ खस्छला अन्डा लाउँछ यार। खस्यो भने त फेरि यो चिसोमा नुहाउन पनि गाह्रो हुन्छ नि त है। फाइनली अहिले चाहिँ सेफ्टी भयो। यहाँ चाहिँ यसरी बारे कुलो चाहिँ होइन बडाइ। स्कुटर नि आइरहेको छ, तर हामीलाई बाल छैन कसको स्कुटर हो। ए यो कुलोले गर्ने ला है मासला, म जहिले लेट हुने कलेज है। हो आन्टीले त खतरा हेरिदिनु त, खतरा लुक्स तेरो आन्टीले त। दह्रो घाँटी दुखिरहेको छ चिसोले गर्ने बेला। बाइक लगेर साइकल चलाउँदै रहेछ। यहाँ चाहिँ दह्रो लुडो खेल्थ्यो त यार, के हो यार। यहाँ चाहिँ मान्छे नि रहन्छ। फाइनली म चाहिँ मेरो टोलमा आएको थिएँ, टोलमा इन्ट्री हानिसकियो। के यो 28 लेखियो त, मेरो त 3 हो कि 2 हो, 29 आएछ। What is this? फेरि टोलको सचिव फेरि मेरै घरको घरबेटी आन्टी हो, के भन्नु गाह्रो भयो। यो चाहिँ 29। यहाँ नि फेरि अँधेरो ह, कुलो ह, कुलोमा कहाँ छिरेला अन्डो अरू ह क्या फेरि, अरू त ठिकै हो। भर्खर छिरे त केही नि हुँदैन, भर्खर त गएर नुहाइन्छ है। तर बिहान कलेज जाने बेलामा क्या छिर्यो भने चाहिँ झ्याउ हुन्छ। त्यही भएर यहाँ चाहिँ राम्रोसँग हिँड्नुपर्छ। 29 पछि 30मा नि आइसक्यो, टोलमा नि आइसक्यो, घर नि आइसक्यो। आज यति गर्नुपर्छ क्या। फेरि यहाँ चाहिँ अँधेरो रहेछ लास्टै। यहाँ मैले यो विकास गर्ने छाँटकाट देखाएन यो पोखरा महानगरपालिकाले। नाम त महानगरपालिका, कहाँबाट विकास हुन्छ। ल ल साथीहरू, आजको लागि यति। नाइट ब्लग आयो। See you tomorrow.